Hello guys, good morning, good evening. म टिआर छेत्री, हजुरहरू सबैलाई स्वागत छ टिआर भ्लगमा। म केही महिना अगाडिदेखि सेक्युरिटी सम्बन्धी चाहिँ इन्फर्मेसन दिँदै भिडियोहरू बनाइरहेको छु। मलाई केही साथीहरू र केही रिलेटिभहरूले पनि सोधिराख्नु भएको थियो, पिएसबिडी गार्डमा जानको लागि चाहिँ के गर्नुपर्छ, कसरी एप्लाई गर्ने, कुन वेबाट जाँदा चाहिँ ठिक हुन्छ भन्ने कुरोहरू आइराखेको थियो वाट्सएपबाट, मेसेन्जरबाट। र तपाईँहरूमध्ये पनि कोही अब पिएसबिडी गार्डको बारेमा चाहिँ बुझ्न चाहिराख्नु भएको छ, कुन वेबाट जाँदा चाहिँ अब ठिक होला भन्ने तपाईँहरूलाई पनि जिज्ञासा हुनसक्छ। र आजको मेरो भिडियो चाहिँ यसैसँग सम्बन्धित छ। यो कुरा बुझ्नको लागि भिडियोलाई स्किप नगरिकन पुरा हेरेर साथ दिनुहोला भनेर पनि म भन्न चाहन्छु। पिएसबिडी गार्डको लागि जानको लागि हामीहरूलाई केही डकुमेन्टहरू चाहिँ सुरुमा चाहिन्छ। यदि तपाईँहरूसँग चाहिँ शैक्षिक योग्यता एसएलसी पास र हजुरहरूसँग सेक्युरिटी एक्सपिरियन्सको प्रमाणपत्र कम्तीमा 1 वर्ष काम गरेको चाहिँ चाहिन्छ। जस्तो सुपर मार्केट हुँदी, ब्याङ्क हुँदी, अथवा भनौँ अब ट्रेनिङ सेन्टरमा चाहिँ सेक्युरिटी सम्बन्धीको ट्रेनिङ लिएको प्रमाणपत्र भए पनि हुन्छ, त्यो चाहिँ एप्लाई गर्नको लागि चाहिन्छ। हाइटको हकमा चाहिँ पुरुषको लागि 5 फिट 6 इन्चभन्दा माथि हुनुपर्छ भने महिलाको हकमा 5 फिट 2 इन्चको हुनुपर्नेछ। त्यति छ भने तपाईँहरू चाहिँ पिएसबिडी गार्डको लागि एप्लाई गर्न चाहिँ योग्य हुनुहुन्छ। त्यस पछाडि भनेको चाहिँ अब एउटा भरपर्दो मेन पावर चाहिँ पक्रेर चाहिँ तपाईँहरूले चाहिँ इन्टरभ्यू चाहिँ दिनुपर्ने हुन्छ। र जब अब विदेशी पार्टी चाहिँ इन्टरभ्यूको लागि चाहिँ आउँछ, त्यतिखेर गएर चाहिँ आफूले त्यो प्रमाणपत्र सँगसँगै तपाईँहरूलाई चाहिँ अब केही चाहिँ अङ्ग्रेजीको चाहिँ अलिकति नलेज चाहिँ चाहिन्छ र उसले सोधेका क्वेसनहरूको चाहिँ एन्सरहरू तपाईँले दिन सक्नुभयो र तपाईँ पास हुनुभयो भने चाहिँ तपाईँको लागि चाहिँ भनेको अब बाटो चाहिँ अब युएई जाने बाटो चाहिँ खुल्छ। र त्यस पछाडिका प्रोसेसिङहरू पनि अब धेरै छन्। तपाईँहरू पिएसबिडी गार्डै चाहिँ भइसक्नु हुँदैन, तर नेपालबाट चाहिँ तपाईँहरू चाहिँ युएईसम्मको लागि चाहिँ खुल्छ। मेडिकलहरू चाहिँ फिट भएर आयो भने चाहिँ तपाईँहरू अब उहाँ पुगेर भनेको चाहिँ फेरि त्यहाँनिर चाहिँ अब एनएसआई भन्ने चाहिँ एउटा चाहिँ इन्स्टिच्युटमा चाहिँ तपाईँहरूले चाहिँ पढ्नुपर्ने हुन्छ। त्यहाँनिर अब 6 दिनको चाहिँ क्लास हुन्छ, नेसनल सेक्युरिटी इन्स्टिच्युट भन्ने, र त्यसबाट चाहिँ पास भएपछि एउटा प्रमाणपत्र दिन्छ। त्यसपछि मात्र तपाईँहरूको चाहिँ भनेको पिएसबिडी गार्डको लागि एक्जामको लागि चाहिँ फेरि तपाईँहरूले चाहिँ तयारी गर्नुपर्ने हुन्छ। पिएसबिडी गार्डको लागि चाहिँ साथीहरू यो वेबाट हो जानुपर्ने। तर अब कतिले चाहिँ पिएसबिडी गार्डको लागि भनेर चाहिँ भिजिट भिसामा चाहिँ अब बोलाउने र उहाँ गएर चाहिँ अलपत्र पारेका घटनाहरू चाहिँ धेरै नै छन्। त्यो वेबाट चाहिँ जानु हुँदैन। अब जानुपर्ने वे चाहिँ भनेको चाहिँ त्यही हो। अहिले मैले जुन कुरो भने त्यो वेबाट जानुभयो भने चाहिँ तपाईँहरू चाहिँ भन्न ठगिनुबाट पनि बच्नुहुन्छ र तपाईँले दुःख पाउनु हुँदैन। नभए भनेको भिजिटमा जानु होला र उहाँनिर अब भोलि अब त्यो भइएन, पास भइएन, उहाँ गरेन भने अब कता बस्ने, कहाँ यो अलपत्र पर्छन्। त्यो भएर चाहिँ धेरै नेपालीहरू अलपत्र परेका पनि छन् र त्यो वे पक्रेर चाहिँ जानुपर्छ। र मेरो यो भिडियो बनाउनुको उद्देश्य पिएसबिडी सम्बन्धी पनि भनेको चाहिँ यो वेबाट जानुहोस् भनेर चाहिँ बाटो देखाउनको लागि पनि हो र त्यसरी नै हामीहरूले चाहिँ जानुपर्ने हुन्छ। पिएसबिडी सेक्युरिटी भनेको साथीहरू अन्य सेक्युरिटीको तुलनामा यो सर्वोत्कृष्ट सेक्युरिटी हो। यसमा चाहिँ अब कमाइ पनि भनेको जे होस् अब राम्रै हुन्छ, 1 लाखभन्दा बढी अब कमाइ हुन्छ नेपाली। त्यसो भएको हुनाले त्यहाँ सेवा सुविधाहरू पनि राम्रो छ। अब अन्य सेक्युरिटीहरूमा चाहिँ अब के होला कसो होला भन्ने हुन्छ, तर पिएसबिडीमा चाहिँ पास भइसकेर उहाँको लाइसेन्स प्राप्त गरिसकेपछि पाउने सुविधा पनि जे होस् नेपालीहरूको लागि भनेको अब राम्रै छ। 1 लाखभन्दा माथिको कमाइ हुनु भनेको त अब यो कुनै जोक त होइन, होइन, not a joke, राम्रै हुन्छ र धेरैको राम्रै पनि भएको छ। बरु अन्य अन्य बरु सेक्युरिटी कम्पनी नाम मात्रैका छन्, सेवा सुविधा नदिने हुन सक्छन्, तर पिएसबिडीको चाहिँ पास गरेर लाइसेन्स प्राप्त भइसके पछाडि भनेको तपाईँहरूलाई उहाँनिर अब फिल्डमा खटाएर चाहिँ अब ड्युटीहरू गर्नुपर्ने हुन्छ। ड्युटी अब जहीँ पनि हुनसक्छ, अब सुपर मार्केट पनि हुने भयो, कन्डक्सन लाइन हुँदी पनि हुने भयो र त्यसमा चाहिँ काम गर्नुपर्ने हुन्छ। लाइसेन्स पाइसकेपछि चाहिँ आनन्दले अब तपाईहरुले चाहिँ पिएसबिडी गार्ड हुनु भइसक्यो र त्यस पछाडि भनेको कम्पनीले अब कहाँनेरि आवश्यकता पर्छ ती अनुसार चाहिँ अब काम लगाउनु पर्ने हुन्छ। र अब विदेशको जुनसुकै ठाउँमा पनि हो, ट्रान्सपोर्टेसन भनेको चाहिँ अब अलिकति लामै हुन्छ, किनभने अब 12 घन्टा ड्युटी भयो, त्यहाँबाट चाहिँ अब लामो दूरीको चाहिँ अब यात्रा गर्नुपर्ने हुन्छ। यातायात चाहिँ अब सेक्युरिटीलाई छोड्नुपर्ने उठाउनु पर्ने भएर चाहिँ अब दुई तिन घन्टा भनेको चाहिँ त्यसै जान्छ। र 12 घन्टा चाहिँ एउटा भनाइ मात्रै हो, 14-15 घन्टा चाहिँ खटाइ चाहिँ हुन्छ। 15 घन्टाको चाहिँ अब ड्युटी नै मानौँ अब त्यो चाहिँ हुन्छ। अब तपाईहरुलाई चाहिँ एजेन्टले चाहिँ अब भिजिटमा लैजाला अनि अब भोलि उहाँ गएर चाहिँ अब दुई दुईवटा चाहिँ एक्जाम दिनुपर्ने हुन्छ। नेसनल सेक्युरिटी इन्स्टिच्युट मार्फतबाट प्रमाणपत्र लिएर चाहिँ अब पिएसबिडीको लागि चाहिँ फेरि एक्जाम दिनुपर्ने हुन्छ। त्यतिखेर एक्जाममा फेल भइयो भने चाहिँ अब कुन हालत होला त्यो होला। अब डाइरेक्ट लिगल्ली प्रोसेसबाट जाँदा त कति गाह्रो हुन्छ, त्यतिखेर पनि अब दुईचोटि तिनचोटि सुम्ना नि पास गर्न सकेन रहेछ भने अब घर फर्काउने सम्भावना हुन्छ। लिगल्ली जाँदा त कमसेकम सकेन रहेछ भने त्यहाँनिर बरु एक खालको ऊ हुन्छ। अहिले मेन पावरबाट गए अनुसारले अब भिजिटमा एकैचोटि लगेर चाहिँ एजेन्टको मार्फतबाट गइयो भने चाहिँ अब गाह्रो पर्न सक्ने स्थिति चाहिँ आउन सक्छ। त्यसो भएको हुनाले गर्दाखेरि चाहिँ राइट वेबाट चाहिँ तपाईहरु जानुभयो भने चाहिँ सहज हुन्छ। अब भोलि अब इनकेस केही गर्दा पनि भएन भने घर पठाउने सम्भावना भयो, पास गर्न सकिएन स्थिति त्यो भयो भने त गाह्रो हुन्छ, एकचोटि दुईचोटि चान्स देला। र त्यस पछाडि भनेको चाहिँ अब कम्पनीको हो, उसले अब अन्यत्र ठाउँमा लगेर काम दिन पनि सक्छ। अब डिपिएसतिर हाल्यो भने अब त्यता दिन पनि सक्ने भयो। अहिले त अब सिरा होला, अब सिरातिर चाहिँ अब पिएसबिडीमा भएन यसमा चाहिँ हुन्छ भनेर दियो भने दिन सक्छ, अथवा अन्य अब हाउसकिपिङ क्लिनरतिर चाहिँ अब के काम गर्नुपर्ने अवस्था पनि बनाउन सक्छ। त्यो भएन रहेछ भने उसले घर पठाउन सक्ने पनि हुन्छ। त्यो भएर चाहिँ राइट वे पक्रेर गइयो भने नै सजिलो हुन्छ। र कोही अब आफन्त आफ्नो नै कोही उस नै छ भने मात्रै हो भिजिटमा गएर चाहिँ त्यो वेबाट गएर चाहिँ वहाँनिर अब सेटल भएर गर्न चाहिँ, नभए चाहिँ राइट वेबाट नै जानुपर्ने हुन्छ विदेशको ठाउँमा। भोलि उहाँ गएर चाहिँ अलपत्र पर्नुभन्दा चाहिँ पहिले नै चाहिँ विचार पुर्याउनु चाहिँ राम्रो हुन्छ। साथीहरू, मैले भिडियो बनाउनुको उद्देश्य चाहिँ राइट वे देखाउनु हो, एडभाइस हो मैले चाहिँ दिने चाहिँ, बाँकी चाहिँ अब तपाईँहरूको चाहिँ इच्छा। तर विदेश जाने कुरोमा चाहिँ त्यसरी बुझेर राइट वे पक्रेर गएकै राम्रो हुन्छ भिजिटमा जानुभन्दा चाहिँ। म चाहिँ त्यो चाहिँ एडभाइस चाहिँ दिन चाहन्छु। र अब आजको मेरो यो सेक्युरिटी सम्बन्धीको ब्लग इन्फर्मेसन हजुरहरूलाई कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने च्यानललाई सब्सक्राइब गरेर लाइक कमेन्ट गर्नुहोला, जसले मलाई चाहिँ फेरि भिडियो बनाउनको लागि चाहिँ अलिकति हौसला पनि मिल्छ। तपाईहरुको चाहिँ अब सपोर्ट पायो भने चाहिँ अलिकति जाँगर पनि चल्छ। र यो मैले व्यस्त समयको बावजुद पनि यो टी टाइममा ड्युटीको एउटा लोकेसनबाट नै आफूले अब सेक्युरिटी सम्बन्धी काम गरिराखेको हुनाले र विभिन्न देशमा चाहिँ मैले सेक्युरिटीको काम गरेको हुनाले र नेपालमा पनि नेपाल सशस्त्र प्रहरीमा पनि अब केही समय चाहिँ जागिर खाएको हुनाले सुरक्षा सम्बन्धीका यस्ता विषयमा चाहिँ आफूले जाने बुझेका कुराहरू चाहिँ सेयर गरेर राखिदिउँ न त। र मैले बनाएको सानो भिडियोले पनि भोलि कसैलाई चाहिँ ठगिनबाट अलपत्र हुनबाट चाहिँ जोगियो भने पनि त मेरो लागि अब खुसीकै कुरो हो। त्यो भिडियो देखेर ए यो वे रहेछ भन्ने कुरो होस् भन्ने सोचेर चाहिँ मैले यो भिडियो चाहिँ निर्माण गरेर चाहिँ बनाएको हो। हजुरहरूलाई कस्तो लाग्यो तपाईहरूले कमेन्ट गर्न सक्नुहुन्छ भन्दै आजको यो मेरो चाहिँ अब छोटो बसाइमा यिनै कुराहरू राख्दै यो ब्लगलाई चाहिँ म यहीँ इन्ड गर्छु। Okay, bye bye,